जाँदाखेरि चाहिँ त्यो एउटा एयरपोर्टबाट कुनै ठाउँमा डेस्टिनेसनमा पुग्नु पर्यो भने 3 घन्टा 4 घन्टासम्म चाहिने गाडीमा गएर चाहिने बस्ने गरिन्छ होइन। त्यसले गर्दाखेरि यो केवल एयरपोर्टको मात्र कुरा होइन, एयरपोर्टदेखि चाहिने जस्तै अब हामी पोखरादेखि काठमाडौँ अथवा भैरहवादेखि काठमाडौँको रोड समेत चाहिने त्यससँग जोडेर एउटा चाहिँ इन्टिग्रेटेड प्रोजेक्टमा जानुपर्छ जस्तो लाग्छ होइन। जस्तै अब हामीले यो के भन्छ सिमरा एयरपोर्टको कुरा गऱ्यौँ, अब सिमरा एयरपोर्ट मात्र बनाएर त्यहाँ मान्छे आउनेवाला छैन, तर सिमरासँग चाहिँ हामी त्यो फास्ट ट्र्याक चाहिँ जोडेर त्यसलाई चाहिँ काठमाडौँको लागि चाहिँ सहिलो बनाउन सके मात्र त्यो चाहिँ अलिकति सम्भावना हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ अब अहिले कस्तो छ त भन्दाखेरि यो सामान्य एउटा इस्यु आयो, प्रमुख अतिथिलाई हरेक कुनै कुनै अतिथिज्यूहरूलाई चाहिँ अलिकति अपमान भएपछि चाहिँ भिआइपी रुमै बन्द गरिदिने, अब यस्तो खालको चाहिँ समाधान खोज्न थालेपछि होइन। अब कहिलेकाहीँ ल अब काठमाडौँमा त कहिलेकाहीँ के होला, त्यो धनगढी, विराटनगर, झापातिर चाहिँ नि पूर्व प्रधानमन्त्रीहरू के अरे पूर्व राष्ट्रपतिहरू जाँदाखेरि चाहिँ नि बिचरा कस्तो ठाउँमा बस्नुपर्ने हुन्छ कि त्यसले एउटा कस्तो हुन्छ महसुस भनौँ न होइन। बरु हामी सांसदलाई त बरु चाहिँदैन भने पनि हुन्छ, त्यो एउटा निश्चित एउटा चाहिँ नियम बनायो हुन्छ नि त होइन, एउटा कुरा। अब दोस्रो कुरा चाहिँ नि यो जुन अब एकपटक चाहिँ नि यो अघिल्लो असोजतिर चाहिँ नि 114वटासम्म अन्तर्राष्ट्रिय के अरे उडानहरू भएछन् हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्टमा होइन। अब यसमा चाहिँ नि यो एउटा समितिले के भनेको छ त भन्दाखेरि चाहिँ नि त्यो के अरे अध्ययन समितिले चाहिँ नि यो सार्वजनिक तथा निजी मोडलमा चाहिँ जाने पो हो कि, अर्को कुरो यो भौतिक क्षमता जति बढाए पनि र चाहिँ यो रनवे अर्को चाहिँ बनाउन सकिँदैन, त्यस कारणले यसको विकल्प खोज भन्छ उसले होइन। अब तर पनि अब हामी अब 30-40 के अरे 20-30 हजारको जाने क्यापासिटीलाई चाहिँ हामी 50-60 जाने गरिरहेको छौँ भनेर यो त कारागारमा चाहिँ नि 100जना चाहिँ के अरे बन्दीहरूको चाहिँ उसमा चाहिँ 200जना म्यानेज गरिरहेको छ त त्यो त राम्रो भएन, त्यो त भएन नि होइन, एउटा कुरा। अब दोस्रो कुरा चाहिँ नि यो पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टका सन्दर्भमा चाहिँ नि पोखरामा जुन यात्रुहरूको लागि हामीले चाहिँ इमेजिन गरेका छौँ त्यसको नजिकै चाहिँ इन्डियाको अर्को सहरमा चाहिँ नि उसले अर्को एयरपोर्ट बनायो, जसका कारणले गर्दाखेरि चाहिँ त्यो एयरपोर्ट चाहिँ एउटा चाहिँ के भन्छ एउटा अन्तर्विरोधपूर्ण चाहिँ हिसाबले चाहिँ देखियो। त्यसले गर्दाखेरि चाहिँ यसलाई एउटा कूटनीतिक हिसाबले चाहिँ यसलाई हल गरेर जानुपर्ने जस्तो इस्युहरू निकै पहिलादेखि आइराखेका छन् होइन, एउटा। दोस्रो चाहिँ अब त्यसलाई चाहिँ अख्तियारमा चार चारवटा मुद्दा चाहिँ त्यहाँ चलिराखेका छन् होइन। अब यहाँले जुन यहाँ आएर चाहिँ जुन जवाफ दिनुभयो, जुन चाहिँ रिपोर्टिङ गर्नुभयो, यो जवाफ हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि चाहिँ नि ल हामी लागिराखेका छौँ, अब एउटा केही कमिटीहरू बनाइराखेका छौँ भन्ने कुरा हुँदैन, यसलाई चाहिँ एउटा प्याकेजमा हल गर्नुपर्छ जस्तो लाग्छ। अब अर्को कुरा चाहिँ नि जस्तै अब यो अन्तर्राष्ट्रिय प्रतिबन्धको कुरा जुन यहाँले भन्नुभयो, जस्तै 20वटा विमान र हेलिकप्टरलाई चाहिँ कम्पनीको नामै तोकेर चाहिँ उनीहरूले चाहिँ अब्जर्भेसन गरेको देखिन्छ होइन। अब त्यो एउटा रिपोर्टमा चाहिँ त्यस्तो देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो के अरे सूचीहरूको परिमार्जनको कुरा त अघि महानिर्देशकजीले भन्नुभयो। त्यसले गर्दाखेरि चाहिँ यो समितिका तर्फबाट चाहिँ म मान्य सभापतिज्यू मार्फत होइन एउटा अहिले जति पनि मान्यज्यूहरूले हामीले उठाएका इस्युहरू जुन छन् यो इस्युलाई एउटा प्याकेजमा चाहिँ हल गर्ने गरिकन एउटा टाइमलाइन बनाउँ, बरु त्यसमा हामीले कहाँ कहाँ चाहिँ अघि मान्य जगदीश खरेलज्यूले भने जस्तै कहाँ कहाँ हामीले जाने प्रयत्न गर्नुपर्ने हामी गरौँ। यसलाई चाहिँ एउटा गौरवको चाहिँ योजना बनाएर चाहिँ यसलाई एउटा मुलुकको इज्जतका लागि अगाडि कसरी जान सकिन्छ भन्ने हिसाबको एउटा चाहिँ गरौँ। अब हामीले चाहिँ एउटा सानो चाहिँ अध्ययन समिति बनाएको छौँ, अब एउटा चाहिँ रुम हामी सफा गर्दैछौँ भन्ने खालको कुराले चाहिँ यो हल हुने जस्तो देखिँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ म त्यही ढङ्गले चाहिँ अगाडि बढ्नका लागि अनुरोध गर्न चाहन्छु।
हजुर, के?